दर्शकवृन्द, आज हामी तपाईहरूलाई झापाको बुद्ध शान्ति गाउँपालिकामा लिएर गएका छौँ। यहाँ अत्यन्तै दुःखद दृश्य देख्न सक्नुहुन्छ। आफ्नी 34 वर्षीय आमालाई 14 वर्षीय छोराले काँध हालेर उनको दाह संस्कारको लागि घाटतर्फ लिएर गइरहेका छन्। उनकी आमा 34 वर्षीय सम्झना श्रेष्ठलाई कामबाट घर आउने क्रममा सम्झना श्रेष्ठले चलाइरहेको स्कुटीबाट तानेर हात्तीले मारिदिएको थियो। दर्शकवृन्द, आज हामी त्यही ठाउँमा छौँ। अत्यन्तै दुःखद माहौल छ, तपाईँ देख्न सक्नुहुन्छ। उनको घरमा सबैजना शोकाकुल हुनुहुन्छ, उनको परिवार रोइरहेको छ।
हजुरआमालाई यता तानिदिनु त काकी, हजुरआमालाई यता तानिदिनु।
अहिले मागौँला न।
यस्तो उडाउँछ नि यो अगाडिको हात्तीले।
होइन, यो ऊ त त्यही बाटै त्यहीँ छ। आइज नि दिप, अझै यता आइज न। भाइ, ढाक्न भ्याइँदैन। आम्मामा, के हो यार यो? ल बचाइ छोडेर।
हजुरआमालाई यता तानिदिनु त काकी, हजुरआमालाई यता तानिदिनु।
छैन, अघि रुमाल दिएको थियो नि त।
दर्शकवृन्द, अहिले हामी यो झापा जिल्लाको बुद्धशान्ति गाउँपालिका र मेचीनगरको सिमानामा छौँ। यहाँ एउटा घाटमा छौँ हामी। यहाँ हिजो अत्यन्तै दुःखद दुर्घटना भएको थियो। एकजना करिब करिब 34-35 वर्षीय महिलालाई हात्तीले स्कुटीबाट तानेर मारिदिएको थियो। आज हामी त्यही ठाउँमा छौँ र उहाँको अन्तिम संस्कारमा हामी आइरहेका छौँ। उहाँको श्रीमान विदेशबाट आउनुभएको छ। उहाँको श्रीमान मात्र एक महिना अगाडि विदेश जानुभएको थियो। उहाँको एकजना 10 वर्षीय छोरा छन्। अहिले उहाँको श्रीमान र उहाँको छोरा अन्तिम संस्कारको लागि गइरहेका छन्। यो अत्यन्तै दुःखद माहौल छ दर्शकवृन्द। हामीलाई यो रहर होइन, हामी जनचेतनाको लागि भिडियोहरू निर्माण गर्ने गर्छौँ। तपाईँ देख्न सक्नुहुन्छ मलामी जनहरू यसरी जाँदै हुनुहुन्छ। अहिले हामी झापा जिल्लाको बुद्धशान्ति गाउँपालिका र मेचीनगर नगरपालिकाको सिमानामा छौँ। यो सम्भवतः खार खोला भन्छ दर्शकवृन्द। उहाँको श्रीमान विदेशबाट छुट्टीमा आएर अस्ति एक महिना अगाडि मात्र उहाँ विदेश जानुभएको थियो फेरि, र उहाँ सिलाइ कटाइ गर्दै हुनुहुन्थ्यो। सिलाइ कटाइ सिक्नको लागि इँटाभट्टासम्म जानुहुन्थ्यो, तर इँटाभट्टाबाट आउने क्रममा उहाँलाई बेलुका हात्तीले आक्रमण गरेर उहाँ चढिरहेको स्कुटीबाट उहाँलाई थुतेर उहाँको शरीर क्षतविक्षत बनाएर अङ्गभङ्ग बनाएर हात्तीले उहाँलाई मारिदिएको छ। दर्शकवृन्द, आज हामी त्यही ठाउँमा छौँ।
मट्टी दिने हो भने आगो जोडिएर एकछिन एकछिन पर्ख्यौँ, आगो जोडियो।
उहाँको श्रीमान चाहिँ को को हुनुहुन्छ?